नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। आशा गर्छु मेरो प्यारो साथीहरू तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला भन्ने। अनि म पनि अहिलेसम्म चाहिँ एकदमै सन्चै छु है साथीहरू। अनि तपाईँहरूको दिन कस्तो रह्यो, कसरी बित्यो, प्लिज अल्छी नगरिकन कमेन्टमा भन्नुहोला होइन साथीहरू। सो सधैँ जस्तो म फेरि पनि आइसकेँ र सधैँ जस्तो आज पनि हामी मिम भिडियो हेर्नेवालामा छौँ। तर आज चाहिँ मेरो दिदीबहिनीहरू छैनन्, सो म एक्लै हेर्न लाग्दैछु अनि म सँगसँगै तपाईँहरू पनि हेर्नुहुनेछ। सो आज कुन भिडियो हेर्न लागेको भन्दाखेरि खगेन्द्र सुनार के थग लाइफ टु स्याभेज भन्ने टाइटल रहेको भिडियो हेर्न लाग्दैछौँ। अनि ओरिजिनल भिडियो हेर्न मन लाग्यो, हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नुहोला होइन, डिस्क्रिप्सनमा राखिदिन्छु ओरिजिनल भिडियोको लिङ्क। सो त्यहाँ गएर क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ साथीहरू, अल्छी नगरिकन हेर्नुहोला ओरिजिनल भिडियो पनि होइन। अनि यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला चाँडो नै होइन। एकदमै धेरै साथीहरू बनाउँ हामी पनि होइन, हाम्रो पनि युट्युबको दुनियाँलाई ग्रो गराउनुपर्छ साथीहरू, त्यसैले सब्सक्राइब गर्नुहोला होइन। अनि भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुनेछ होइन। अनि त्यसपछि डिसलाइक गर्नु भइसकेपछि तपाईँलाई मन परेन भन्ने बुझ्छु। सो मन परेन किन भन्ने कुरा पनि तपाईँहरूले कमेन्टमा पक्कै पनि भन्न सक्नुहुनेछ होइन साथीहरू। सो त्यही हो, अब ब्याकग्राउन्डमा केही हो हल्ला आयो भने त्यसलाई भरपुर मनोरञ्जन लिइदिनु होला भन्दै अब कति पनि ढिलो नगरिकन सिधै हामी भिडियोतर्फ अघि बढ्छौँ है त साथीहरू।
ओके।
ल डिस्क्लेमर पढौँ साथीहरू, पज गरेर है।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा
होइन? हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने।
सही आन्सर यार,
कम्तीमा हामी त बाहिर आउँदै गर्दा नि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ फेरि। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो।
हामी यस्तै त हो नि ब्रो।
सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल्ना गएर पनि राख्नुपर्ने हुन सक्छ। एमालेको बादशाह भन्नुभयो, अर्कोले आएर म एमालेको बाघ हुँ भन्छ, अर्कोले आएर म एमालेको सिंह हुँ भन्छ। त्यो बाघै भए पनि सिंहै भए पनि हामीले मान्यौँ, महेश बस्नेत एमालेको बाघै हुनुहोला, एमालेको सिंहै हुनुहोला, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि।
कस्तो कडा यार।
राष्ट्रिय स्वतन्त्र पार्टीमा चिया बेच्ने छन्, जुत्ता बेच्ने छन्, चामल बेच्ने छन्, सामान्य डोकोको भाँडाकुँडा बेच्ने छन्।
आरोप लगाएको नि यो फेरि।
काङ्ग्रेसमा हेऱ्यो भने कोही देश बेच्ने छन्, कोही आमा बेच्ने छन्, कोही बालुवाटार बेच्ने छन्, कोही व्हाइट बडी नै बेच्ने छन्, चढ्दाखेरि चक्लेट खाने हो, सिँगै प्लेनै खानेहरू छन् त्यहाँभित्र।
एकदम कडा।
नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या। पान्ना गायब भयो भनेर चाहिँ जसरी भनिएको छ, अब यो पान्ना यसको साइज बढाउँदा बढ्ने हो, घटाउँदा घट्ने हो। यसलाई 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन।
सही हो यार, अति दामी तर।
तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो।
भैली खेल्न आएको जस्तो।
अरू माननीयले गाडी
अहिले चाहियो, भर्खरै चाहियो, चाहियो चाहियो, कहाँनिर थियो यो, कहाँ सुने हो जस्तो लाग्यो है मलाई। यो कस्तो दिमागमा आयो, गजनी दिमाग एक्टिभ भइसक्यो अब मेरो।
ड्राइभर राख्छन्, ट्याँ ट्याँ टुटु देखिन्छ, हजुर आफै गाडी चलाएर हिँड्नु भएको छ।
देश चलाउने हिँड्ने मान्छे गाडी चलाउनु त आफै पनि चलाउनु पर्यो नि, होइन?
कडा एन्सर यार।
तपाईँसँग कति छ सुन मान्यज्यू? तपाईँ त सुनकै काम गर्ने।
तपाईँ खानीमा नुनको, सुनारसँग सुनको के कुरा गर्नुहुन्छ यार?
त्यही भएन है, दामी।
प्रधानमन्त्री बालेन शाहलाई तपाईँहरूले नि भेट्न पाउनु भएको छैन, के हो?
सोध्ने पत्रकार पनि त्यस्तै क्या, अब कस्तो तपाईँ त्यो सुनमै काम गर्ने मान्छे होइन त, सही जवाफ मुत्तोड जवाफ दिनुभएको छ, एकदमै खतरनाक दामी मजा आयो यार।
काममा भेट्ने हो। देशको प्रधानमन्त्रीलाई अब चिया खाने बेला भेटौँ भन्ने, भात खाने बेला भेटौँ भन्ने, साँझ पऱ्यो भेटौँ भन्ने, बिहानै भयो भेटौँ भन्ने।
गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र होइन?
राम्रो आएन भनिरहेछन्।
त्यही मैले भने अब त्यो रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थमन्त्री मध्ये, उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन्, बुद्धको भाषा बुद्धले बुझ्दैन। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ। त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नअर्थको मान्छेले बुझ्दैन।
अर्थ नपर्थ।
पूर्वमा गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने।
कस्तो कडा हो।
महालेखा परीक्षकको काम भनेको सम्बन्धित कार्यालयले गरेको बदमासीलाई कानुनी प्रक्रियाबाट चट्ट मिलाएर लेपन लगाइदिने भन्दा अर्को काम देखिया छैन। तपाईँ हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने भन्दा अरू काम भएको छैन। हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने।
कसलाई हो यस्तो?
अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता पार्ने हो कि बाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, त्यो हान्नुपर्ने कुरा हान्नुपर्छ। अहिले अस्ति मेरो एउटा आयो क्या, फेरि खगेन्द्र सुनारले मास्टरलाई भाटा हान्छु भन्यो भने विद्यार्थीलाई जाति विभेद गर्ने मास्टरबाट, मास्टरले विद्यार्थीलाई जाति विभेद गर्ने, दलितको पुतला जलाउने, दलितलाई कालो मसला लाउने, दलितलाई देश निकाला गर्ने, कसको राज्य, कसको राज्य?
कडा यार, सही हो। राज्य सबैको हो नि होइन? सही हो, दामी।
उनीहरूले त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थाङकोट कटाउने रे, थाङकोट पहिलाको पालामा भन्थ्यो, थाङकोट कटाउने भन्थ्यो त फेरि अहिले।
ठिक छ त, ठिक छ। हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो काट्न पाउनु हुँदैन।
कडा।
अर्को तपाईँले भन्नुभयो उताको सभापति यता आएर केन्द्रीय सदस्य मात्रै हुनुभयो भनेर भन्नुभयो। नेपालको 100 रुपियाँ अमेरिका लग्यो भने कति रुपियाँ हुन्छ? भोट कसलाई उज्यालो हामीलाई दिनुहोस्, देश लुटेर खाने जिम्मा हामीलाई दिनुहोस्।
कति हुन्छ?
भोट कसलाई हरियो रुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस्। आउँदाखेरि निर्वाचनमा काङ्ग्रेस मुख लिएर आउँछ कि रुख लिएर आउँछ भन्ने म पनि अनुमानमा परेको छु। फेरि
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई मान्छे बन्ने अवसर छ, छुट छ, मान्छे बन्न पाइन्छ। कङ्ग्रेस पछाडि बन्नु होला, एमाले पछि बन्नु होला, माओवादी पछि बन्नु होला, पहिला मान्छे बन्नुहोस्। तपाईँहरूलाई मान्छे बन्ने छुट छ, तपाईँहरूलाई मान्छे बन्ने एउटा अवसर छ। दुईटा खुट्टा टेक्दैमा, दुईटा खुट्टा टेकेकै भरमा चाहिँ ढाकाटोपी लागेकै भरमा मान्छे भन्न मिल्दैन। कुखुराको भालेले पनि दुईटा खुट्टा टेकेको हुन्छ।
क्या दामी यार।
राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, न भुइँमा हुन्छ न भागमा हुन्छ भनेका छन्। ठिक भन्यौ साथी, राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, तर माउले कोरले पछिको अन्डा जस्तो अन्डा फुट्छ, चल्ला निस्किन्छ, हल्ला निस्किँदैन।
बा
राष्ट्रिय स्वतन्त्र पार्टी। व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ, नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्। ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसो? छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म के यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको। नेपाली भाषा परीक्षा दिन आएको हो। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख र्याख्ती पार्ने काम भइरहेको, वरिपरिबाट घेराबन्दी गरिएको छ।
दामी।
पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो
त्यही भन होइन, सही हो यार।
भन्ने कुरा रासोपाले बुझेको छ। होइन, त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र?
ए कडा यार,
देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। 2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा?
त्यही भन होइन।
भूमि नभएका किसानलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा भन्यो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो।
कस्तो कडा हो।
निदाउनु भएछ।
हजुर,
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नि त कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेर सुते हो त। जनताले केपी ओलीलाई जेल हाला भनेका छन्, भोट हाला भनेका छैनन्।
Oh my God.
जसलाई मुद्दै मुद्दा लागेको छ उनले मुद्दा लड्ने हो, चुनाव लड्ने होइन। काङ्ग्रेसलाई एकचोटि नमस्कार गरेर प्रधानमन्त्री हुन्छ भन्ने भइन्न हामी।
Oh my God.
एमालेसँग एकचोटि गएर बासँग फोटो खिचाउ त तँलाई प्रधानमन्त्री बनाउँछ भने हामी यो पक्षमा छैनौँ। अपराधीहरूसँग पाइन्छ भने पनि हात मिलाइँदैन।
कडा हो क्या
रवि लामिछाने क्याडर र बालेन शाह क्याडर फरक फरक छ भन्ने चर्चा हुन्छ।
बालेन र रवि भनेको त्यो दुईटा आँखा देख्न बित्तिकै दुईतिर होइन। आँखा दुई हो, दृष्टि एक हो, खुट्टा दुई हो, गन्तव्य एक हो, कान दुई हो, सुनाइ एक हो।
बा। ए कस्तो कडा यार, कस्तो बवाल बवाल के, एकदमै स्याभेज है, कडा एन्सर दिने के।
अब पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो।
बोल्ती बन्द।
हामीलाई त लाग्यो केही क्वालिटीकै नेताले पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँमा पठाउनु भएको रहेछ भन्ने लागेको थियो। अब पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि
मान्य सदस्य, म बोल्दैछु। मान्य।
बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि। यो प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री चाहिँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनुलाई। अहिले पनि होइन।
उहाँलाई त अहिले पनि रहर छ प्रधानमन्त्री बन्ने।
अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए।
उहाँ।
सुकुम्बासी हटाउने कुरा यो लामो समयदेखि थिग्रिएर बसेको कुरा थियो, यसको अपरेसनै गर्नुपर्ने थियो है।
कस्तो कडा हो।
अपरेसन गर्दा जतिसुकै जान्ने डाक्टरले गरेको अपरेसनको बिरामी पनि अपरेसन सक्ने बित्तिकै जुरुक उठेर हिँड्न सक्दैन। उपचार गर्न बित्तिकै किन यो उठेर हिँड्न सकेन त बिरामी भन्ने हुँदैन, होइन?
कस्तो राम्रो के त यो एक्जाम्पल चाहिँ गजब लाग्यो।
यो होइन। अब खुर्सानीलाई पनि आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ भनेर यो निवेदन लेख्ने कुरा चाहिँ यो हुँदैन।
क्वाक।
आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ।
Oh my God.
खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो।
कति
अहिले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ त्यो कानुनले काम गर्छ, गरेन भने यो स्थितिलाई म यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
कडा। कसले बनाउला यस्तो? नहाँस्नु भने हाँस उठ्ने बनाइदिन्छ नि यार।
सरी यही गाउँको मान्छे हो, यही ठाउँको मान्छे हो, यहीँका मान्छेलाई जिताउनुपर्छ, त्यहीँका मान्छेलाई जिताउनुपर्छ।
सरी सरी,
अनि डाक्टर चाहिँ केन्द्रबाट ल्याउनु पर्ने, कलाकार महोत्सवमा केन्द्रबाट लिएर आउनु पर्ने, सिडिओ डिएसपी केन्द्रबाट ल्याउनु पर्ने, बेहुली नयाँ हेर्न सबैलाई आतुरी हुने, फिल्म नयाँ हेर्न सबैलाई आतुरी हुने, अनि नेता चाहिँ सबै खै परेको पुरानै हेर्नुपर्छ भन्ने छ र?
त्यही होइन चरा होइन।
झापामा जित्ने, चितवनमा जित्ने, देशैभरिबाट चुनाव जित्ने। अब यो क्षेत्रबाट मात्रै चुनाव हार्यो भने के हुन्छ त? सबभन्दा पिर भएको क्षेत्र त यही हो। फेरि माथि गाउँबाट झरेका एउटा तिजको गीत थियो नि, आफै त पिरको भारीमा त्यही माथि बनारसी सारीमा भने जस्तो हुन्छ। पर्सि भोट हाल्नै परेछ भने हाल्नुहोस् एकचोटि घन्टीमा भोट। हुर्केको छोरी कसैलाई न कसैलाई दिने हो भने राम्रो इष्ट आएको बेला दिनुहोस्, के फरक पर्यो त? राम्रो इष्ट आएको बेला तपाईँले छोरी दिनु भएन भने झ्यालबाट हाम फालेर फेरि कोसँग भागेर कुन चाहिँ खलासीसँग गयो भने भोलि पिर हुन्छ फेरि।
ओ my God, example बा
विकास हुन्छ कि हुन्न, निकास हुन्छ कि हुन्न, पिर नगर्नुहोस्।
एकदम कडक।
झापामा हुने विकास, चितवनमा हुने विकास यहाँ पनि हुन्छ। यो गानामा दारी आएपछि यो गानामा पनि आउँछ, पिर नमान्नुहोस्, यता आएको दारी यता पनि आउँछ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु।
कस्तो गुजबम्स आएको यार।
हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ सम्मानित सभामुख महोदय। तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन।
अमेजिङ। अनि साथीहरू, तपाईँहरूले यो ओरिजिनल भिडियो हेर्नुभयो कि नै? यदि हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नुहोला। ओरिजिनल भिडियोको लिङ्क म मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, सो त्यहाँ गएर क्लिक गरेर मजाले हेर्न सक्नुहुनेछ साथीहरू, अल्छी नगरिकन होइन। अनि सो मैले चाहिँ हुन्छ नि खगेन्द्र सुनवार सरको चाहिँ फर्स्ट टाइम यति धेरै क्लिपहरू हेरेको हो, देखेको हो होइन। अनि एकदमै मजा लाग्यो के हुन्छ नि, मजा पनि त्यो हुन्छ नि हाँस्ने हँसाउने हिसाबको मजा भन्दा पनि एकदमै के त्यो एकदमै हृदय नै एकदमै खुसी भएको जस्तो के, एकदमै सेटिस्फाईवाला टाइपको जस्तो के हुन्छ नि एन्सरहरू त्यस्तै होइन, एकदमै स्याभेज के हुन्छ नि, जस्तोलाई त्यस्तै पाराले, अनि त्यसपछि इक्जाम्पल दिँदै यस्तो होइन यस्तो हो भन्ने टाइपको जुन हुन्छ नि उहाँको त्यो बोल्ने शैलीहरू एकदमै मजा लाग्यो होइन। अनि लास्टको त्यो पार्ट चाहिँ होइन एकदमै अलिकति मन चसक्क गरेर गुजबम्स आउने टाइपको थियो नै होइन। एकदमै हुन्छ नि जे जस्तो भए पनि त्यो कुराहरूलाई नै एकदमै मध्यनजर गरेर अब आउने दिनहरूमा त्यस्तो घटनाहरू नघटोस् भन्न चाहन्छु होइन। अनि ओभरअल भन्नुपर्दा एकदमै मजा लाग्यो मलाई चाहिँ है। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला होइन। एकदमै के कस्तो टु स्याभेज है, तर उहाँ एकदमै के अब ओहो कस्तो मजा लागिरहेको थियो मलाई त है साथीहरू। तपाईँहरूलाई चाहिँ एकदमै मन परेको कुनै पनि पार्ट छ यो भिडियोभरिमा भने चाहिँ पक्कै पनि कमेन्ट गर्नु होला, अल्छी नगरिकन साथीहरू। अनि माया नमार्नु होला होइन। भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ, लाइक गर्नु भएको छैन भने गर्नु होला मन पऱ्यो भने, अनि मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ साथीहरू। अनि केही मन परेन भने यो यसरी होइन यस्तो यस्तो गर अनि अलिकति सुधार भन्ने टाइपको केही पनि छ भने भन्न सक्नुहुनेछ साथीहरू होइन। अनि त्यही हो, सब्सक्राइब गर्नु भएको छैन अझैसम्म भने पनि गर्नु होला, छिटो छिटो सब्सक्राइब गरेर छिटो छिटो हाम्रो युट्युबको दुनियाँलाई ग्रो गराउनुपर्छ साथीहरू। सो अनि पछाडि ब्याकग्राउन्डमा होइन ट्याक्क अनि त्यो सिल्भर प्ले बटन कहिले पाउने यार, मैले 6 वर्ष भइसकेको छ युट्युब स्टार्ट गरेको होइन, तर धेरै नै ब्रेक भयो होइन। पछि अब 50K भएको बेलामा ट्याक्क हुन्छ नि मेरो यो जर्नी पनि सेयर गर्छु म होइन। अनि त्यही हो साथीहरू, त्यही भएर छिटो छिटो सात के अरे 60 होइन 50,000 चाहिँ पहिला सुरु टार्गेट गरौँ होइन, छिटो छिटो 50K subscriber हुनुपर्छ सुरुमा होइन साथीहरू। सो अनि कुराकानी गर्नु नै पर्ने हुन्छ होइन। अनि त्यही हो साथीहरू, अब काहीँ कतै केही मिस्टेक भएछ भने करेक्ट गरिदिनु होला, अनि केही सल्लाह सुझावको रूपमा केही भन्न मन छ भने कमेन्ट गर्नुहोला भन्दै आजको लागि चाहिँ यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै अर्को भिडियोको साथमा आउनेछु, त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला साथीहरू। अनि मेरो अरू भिडियोहरू पनि छ, गएर हेर्न सक्नुहुनेछ साथीहरू, अल्छी नगरिकन हेर्नुहोला भन्दै फेरि पनि आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।